सेवै पकाउँछु, सेवै। सेवै हामी यो खाजा बनाइदिन्छु। सेवै। सेवै पाको। सजिलो खाजा खाने उपाय हो क्या यो यस्तै। तातो।
तातो।
सेवै। कहीँ खाजा के खाने होला भन्ने बेला यसो लिएर खायो हुन्छ। चाउमिन जस्तो हुन्छ हेर्दाखेरि। काजु, बदाम, किसमिसहरू सबै हालेर पकायो भने झन् कस्तो हुन्छ यो। तर पचक्कै पार्छ।
अब म यहाँ
बोइल गर्दैछ बाबु?
के?
हामी चाहिँ कोइरालोको अचार बनाएर खान लाग्यो। कोइरालो है। कोइरालो सुकाएर राखेपछि अहिले नि खानु हुन्छ।
अनि
नुनले त, सुमा, नुनको भाँडाले त मलाई। ल न, कसले हाल्नु कुकुरले फेरि। यहाँ नुन त हालेन नि।
केही हालेको छैन। त्यही खुर्सानी र प्याज।
म त फेरि धेरै चर्को खान्छु, के हो। लगाइदेऊ सिन्दुर, छुन देऊ पाउमा।
खतरा अमिलो बनाएको थिएँ नि मैले हिजो।
म त पेटै अमिलो भएको नि।
कालै त भाटो।
आमा यी सक्दा कि
सक्ने सकेपछि आनन्दै भयो, ढुक्कै भयो।
अनि फेरि त्यो दसैँ तातिन्छ अनि तेल हाल।
चर्को भयो के हो?
म यस्ता लानु हाल्ने
डल्ले खुर्सानीले मार्केट ल्याएर खाने बजारमा। धेरै अमिलो हाल नानी केटा त्यो। कति धेरै भयो। हामीले हिजो अमिलो खाएको त मायालाई थाहा भएन होला त्यस्तो कुरा त।
मैले खासै थाहा भएन। निद्रा देवी निद्रा देवी। जिउ बल्ल बल्ल
केमा पकाउनु लाग्छ घुल्टो? काँचो केलो कति मिठो हुन्छ मलाई। कोदोको रोटी खानु?
आमा, बेसार पनि हाल्ने हो।
बेसार हाल्ने हो।
धेरै थरीका मान्छेहरू भयो कि।
जय पा झोलो भएको तेलको झोलो हुनुभयो।
धेरै भयो क्या।
आफू त कति धेरै आउनु। मेथी हालिदिस्।
अँ।
कोदोको रोटी कति मिठो भएको हो क्या। माया, बाथरुमको बत्ती अफ गर त। ल भयो। ठिक भयो। कोदो पछाडि होइन। अँ? हजुर खानु। होइन, पिरो भयो।
छोरा तिम्रो भात खान।
ल।
कोइरालको अचार, कोइरालको घिमिरेको अचार होइन, यो कोइरालको अचार हो। धकाएको गुन्द्रुक खाने हो नि, अचार हालिदिउँ। कोइरालको अचार, गुन्द्रुक खाने खान्न माया? बन्डा गुन्द्रुक धकाएको हो कि बाबु? तैँले धकाएको गुन्द्रुक खाने होस्? खान्नास्? उस मात्रै खान्छस्?
त्यो नि धेरै नहालिदिनु है, अमिलो पिरो छ होला।
यो पिरो त छ, पिरो त अलिअलि छ, अमिलो पनि छ।
म नहाल्दिनँ।
ल।
सिन्कीको तुन।
तैँले त खुर्सानी खान्छस् कि?
म त मान केही छैन।
ल आइज खाना।